मेन उद्देश्य चाहिँ हामीले प्रायः पछाडि बस्ने मान्छेहरूलाई हेलमेट बाँडिरहेको देख्नुहुन्छ होला। बालबच्चा, केटाकेटी र लेडिज महिलाहरूलाई हामीले बाँडिरहेको छौँ। यो अगाडि बस्नेले मात्रै हेलमेट लाउने, पछाडि बस्नेले चाहिँ नलाउने भन्ने होइन। पछाडि बस्नेले पनि हेलमेट लाउने। अगाडि बस्ने जति असुरक्षित हुन्छ त्यति नै असुरक्षित पछाडि बस्ने पनि हुन्छ। एक्सिडेन्ट हुँदाखेरि अझ बालबच्चाहरू धेरै अप्ठ्यारो पर्ने, एक्सिडेन्ट पर्ने हुनाले उनीहरूको सुरक्षाको लागि हेलमेट लाउनुपर्छ भनेर जगदम्बा सिमेन्ट, जगदम्बा ग्रुपको सहकार्यमा हामीले हेलमेट वितरण गरेको। यो सचेतना हो, यसबाट अरू सबैले सिकेर आफू आफू 500-600को हेलमेट किन्न सक्छ, यसो गर्नुपर्छ भनेर हामीले सिकाएको।
अब वीरगन्जमा एक्सिडेन्टको सरदर रेट हेर्दाखेरि अब विशेष गरी यो दुई पाङ्ग्रे सवारी साधन चाहिँ बेसी चाहिँ एक्सिडेन्ट भएको अवस्था छ। त्यही पनि अगाडि बसेको मान्छेले चाहिँ हेलमेट लगाएको हुन्छ, पछाडि बसेको मान्छे प्रायः असुरक्षित भएको, बेसी घाइते भएको अवस्था अहिलेको उसमा चाहिँ देखिएको छ दुर्घटनाको चाहिँ दर रेट र अन्य स्टडी गर्दाखेरि। त्यही भएर अब पछाडि बसेको बच्चा पनि चाहिँ असुरक्षित छ है, ऊ बच्चाले पनि चाहिँ हेलमेट लगायो भने बच्चा पनि चाहिँ अझ सुरक्षित हुन्छ भन्ने मान्यता सहित हामीले यो कार्यक्रम राखेका छौँ। आगामी दिनमा पनि अब आज हामीले यहाँ लगभग 60 पिस हेलमेट वितरण गऱ्यौँ। अब भोलि श्रीपुरमा अब कुनै उपयुक्त ठाउँ हेरेर हामीले श्रीपुरको इन्सपेक्टर साहबसँग पनि कुरा गरिसकेका छौँ। अब उता पनि चाहिँ हामीले एउटा ठाउँ हेरेर चाहिँ भोलि एउटा क्याम्पेन फेरि चलाउँछौँ।